नमस्कार साथीहरू। अब मेरो भिडियो चाहिँ आएको आए गर्छ। भिडियो नबनाएर थुप्रो लामो समय भएको थियो। मलाई आफैलाई पनि एकदम नै अब भिडियो नबनाएर के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ उकुस मुकुस भइरहेको थियो। म भिडियो बनाइरहन्थेँ होइन। त यो भिडियो के को लागि भने नि, मैले एउटा फेसबुकमा स्ट्याटस पनि मैले लेखेको छु र यो भिडियो पनि म त्यसैलाई अलिकति निरन्तरता दिउँ भनेर मैले वास्तवमा यो भिडियो बनाउन आँटेको। त्यो भनेको अब आगामी स्थानीय निर्वाचनमा धरानको नगर प्रमुख को भनेर भन्दाखेरि मैले तत्काल देखेको भनेको धनबहादुर राईजी हो। धनबहादुर राईजी अत्यन्त इमान्दार व्यक्ति, एकदमै इमान्दार। र उहाँ कस्तो भने नि, तपाईँले भूमिगत राजनीति भनेर सुन्नुभएको छ होला। मानिसहरूले भूमिगत राजनीति गर्थे, भूमिगत अब अरू क्रियाकलाप गर्ने भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला। उहाँ चाहिँ भूमिगत श्रमदान गर्ने कि त्यस्तो खालको मान्छे। अब अहिले त उहाँले छोड्नुभयो आफ्नो पुरानो पार्टी एमाले र यतापट्टि हर्कजीकोमा आउनुभएको छ श्रम संस्कृति पार्टीमा। तर उहाँ एमाले पार्टीमा रहँदै र वार्ड अध्यक्ष अब रहँदै होइन, उहाँ लुकी लुकी बिचरा श्रमदानमा आउनुहुन्थ्यो कि लुकी लुकी। उहाँलाई त्यति मनपर्ने त्यो श्रमदान काम गर्न भन्ने कुरा त्यस्तो मनपर्ने। अनि पार्टीले देख्यो भने थाहा भयो कारवाही गर्ने, विभिन्न किसिमको चाहिँ चेतावनी दिने। तर अब यतापट्टि आफ्नो मन पनि अब उहाँको थामिन्न थियो, उहाँ आउन चाहनुहुन्थ्यो, केही न केही गर्न चाहनुहुन्थ्यो। कसरी गर्ने भन्दाखेरि लुकी लुकी बिचरा थाहा नपाउनु कसैले पनि भन्ने किसिमले त्यसरी उहाँ आउने गर्नुहुन्थ्यो। उहाँ भनेको त्यस्तो मान्छे हो र एकदम नै इमान्दार मान्छे, एकदम सच्चा मान्छे, इमान्दार मान्छे। उहाँलाई व्यक्तिगत उहाँलाई नै तपाईँ नै खर्च गर्नुहोस् है भनेर दिएको रकम पनि उहाँले आफ्नो लागि खर्च गर्नुभएको छैन र त्यसलाई जोगाएर राखेर अरू कुनै काममा प्रयोग गर्नुको लागि उहाँले त्यो पैसा खर्च गर्नुभएको छ। त्यो कुरा मलाई थाहा छ। त्यहाँको जुन ढुङ्गे कला पार्क उहाँ त्यो बन्दैछ त्यसैमा उहाँले त्यो पैसाहरू लगानी गर्नुभयो, जबकि त्यो पैसा प्रष्टसँगले उहाँलाई खर्च गर्न भनेर दिइएको भन्ने कुरा मलाई थाहा छ। 1 लाखभन्दा केही माथिको पैसा सायद त्यो हो। त्यस्तो मान्छे हो कि उहाँ भनेको नि त्यागी मान्छे र केही गरौँ भन्ने भावना भएको मान्छे। अब एमालेमै हुँदाखेरि पनि उहाँलाई चाहिँ अब अध्यक्ष पनि उहाँलाई नै उनीहरूले अब के अरे त्यो पार्टीले बनाइदियो, पछि सदस्यमा पनि पार्टीले राख्यो। अनि उहाँले आफूलाई मलाई बनाउनु भनेर भनेको पनि थिएन, मलाई राख्नु पनि भनेको थिएन, पार्टीले राख्यो, पछि निकाली पनि दियो कि त्यो के अरे सदस्यबाट निकालिदियो। किन निकाल्यो भन्ने कुरा पनि उहाँले सोधपुछ गरेन, किन राख्यो पनि सोध्नु भएन, किन निकाल्यो पनि सोध्नु भएन। त्यस्तो चाहिँ सरल प्रवृत्तिको मान्छे, सरल किसिमको मान्छे हो र पद मैले पाएँ भनेर फुलेर यत्रो नाक पार्दै हिँड्ने खालको मान्छे होइन। र अहिले अब जब यता यहाँ यो हर्कजीको जुन सुरु गर्नुभएको छ श्रम संस्कृति के अरे त्यो पार्क, श्रम संस्कृति पार्क भनेको हर्कजीको त्यो भनेको चाहिँ पार्कै पार्कहरूको पार्क, एउटा पार्क छ जसको नाम हो श्रम संस्कृति पार्क। अनि त्यो भित्र थुप्रै अरू पार्कहरू छन्। त त्यो भनेको एक किसिमको ठुलो जङ्गल जस्तो नि, ठुलो जङ्गल जस्तो त्यस्तो किसिमको उहाँको त्यो गर्ने उहाँको दृष्टिकोण हो, उहाँको भिजन हो हर्कजीको। धेरै पहिला मैले सुनेको थिएँ। त्यही अन्तर्गत तपाईँहरू देख्दै हुनुहुन्छ श्रम संस्कृति पार्कभित्र थुप्रै अरू पार्कहरू छन् र आगामी दिनमा अझै पनि उहाँको बनाउने योजना छ हर्कजीको। तर त्यस कुरालाई निरन्तर कसरी राख्ने त होइन? अब अरू कोही आयो भने त फेरि त्यो नआउन सक्छ। भर्खरै बेगाजीले त्यहाँको त्यो जुन गाना बजिरहन्थ्यो त्यो गानालाई उहाँले चाहिँ त्यो रोक्नुभएको थियो, गाना बज्नको लागि रोक्नुभएको थियो। उहाँहरूको त्यस्तो हुन्छ। अरू पार्टीहरूको चाहिँ माथिबाट चाहिँ अब हाकिमहरूले के भने यहाँका तलकाले त्यही गर्नुपर्ने हुन्छ कि पुलिसको जस्तो जागिर हुन्छ कि उहाँहरूको नि, आफ्नो स्वविवेकको हुँदैन। बेगाजीले बन्द गरिदिनु भयो, त्यस कुरोको विरोध भयो, अनि फेरि सायद फेरि गरेको छ होला। तर त्यस्तो उहाँहरूले चाहिँ अब जुन भइरहेको छ त्यसलाई चाहिँ थप्ने भन्दा पनि भत्काउनुतिर चाहिँ बेसी उहाँहरूको प्रशिक्षण भएको हुन्छ कि अरू पार्टीहरूको। बेगाजी पनि त्यसैमा पर्नुहुन्छ, मनोजजी पनि त्यसैमा पर्नुहुन्छ। तर अब त्यस कुरालाई राम्रोसँगले सुचारू रूपले अगाडि बढाउनुको लागि जस्तो ज्येष्ठ नागरिक पार्क पनि अझै पनि बन्दैछ, त्यसमा अझै के अरे समय लाग्छ। अस्ति भर्खर मेरो गोपालजीसँग गफ भएको थियो, गोपाल राईजीसँग है, 6-7 महिना 8 महिना त्यसमा अझै समय लाग्छ ज्येष्ठ नागरिक पार्क पुरा हुनको लागि। त्यसबाहेक अरू काम पनि त्यहाँ अब गर्नेवाला उहाँहरू हुनुहुन्छ होइन। अनि कोही दह्रो मान्छे त्यहाँ भएन भने त्यो फेरि अगाडि बढ्न अलिक गाह्रो हुन्छ। त्यसको लागि तत्काल मलाई लागेको सबैभन्दा उपयुक्त व्यक्ति भनेको धनबहादुर राईजी नै हो।
अब हर्कजीले के सोच्नुभएको छ अथवा चाहिँ अब पछि सोच्नुहुन्छ कि त पछि सोच्नुहुन्छ कि भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्नुहुन्छ भने त्यो जुन जब गोर्खा चौतारी, त्यो गोर्खा चौताराको जब उद्घाटन भयो, त्यो उद्घाटनको क्रम बेलामा एकपल्ट एक ठाउँमा हर्कजीले भन्नुभएको छ, अब आगामी नगर प्रमुख कोही भूतपूर्व लाहुरे नै हुन्छ भनेर उहाँले भन्नुभएको छ। अहिले भन्दिनँ, पछि भन्छु, तर कोही भूतपूर्व लाहुरे नै हुन्छ भनेर उहाँले भन्नुभएको छ। भनेको मतलब अब आगामी नगर प्रमुख रूपमा कसलाई उठाउने भन्ने कुरा एक किसिमले हर्कजीले मानसिक रूपमा उहाँ तयार भइसक्नु भएको छ। उहाँले व्यक्ति रोजिसक्नु भएको छ। मेरो बुझाइ त्यही छ। अनि यसो सोच्दाखेरि अब त्यो बेला चाहिँ यसो सोच्दाखेरि को होला जस्तो लाग्थ्यो कि दत्त मामा हो कि अथवा पूर्ण लिम्बूजी हो कि को होला जस्तो लाग्थ्यो। तर पछि अब पूर्ण लिम्बू यता समानुपातिकमा आउनुभयो, दत्त मामा पनि समानुपातिकमै हुनुहुन्थ्यो है। अब अलिक बेसी के अरे मत आएको भए उहाँ पनि पक्कै पनि सांसद भएर जानुहुन्थ्यो होला। अब त्यो हुन सकेन। अनि त्यो सब नभइसकेपछि मलाई लाग्छ धनबहादुर राई नै हो हर्कजीको सोचाइमा, जस्तो मेरो मनले पनि त्यही ठाउँमा हेरेको छ। अरू कोही हो भने ठिकै छ, त्यसमा केही भएन। हर्कजीको निर्णय नै अन्तिम निर्णय हुन्छ। तत्काललाई मलाई चाहिँ त्यही नै लाग्छ कि धनबहादुर राई नै अत्यन्त उपयुक्त व्यक्ति हो। उहाँ इमान्दार हुन्छ, सच्चा हुन्छ, त्यागी हुनुहुन्छ। अनि मलाई चाहिँ पार्टीले यो गर्ला भन्ने कुराको उहाँलाई लोभ पनि रहँदैन। अनि पार्टीले दिएको कामहरू उहाँले पुरा गर्नुहुन्छ, जे भनेपछि त्यो पुरा गर्नुहुन्छ। कुनै जिम्मेवारी दिएन भने दिएन, होइन, उहाँको त्यस्तो हुन्छ। अब आगामी दिनको श्रमदान पनि कसरी गर्ने, के गर्ने भन्दाखेरि अब नगर कमिटी छ, नगर कमिटीमा त्यहाँको अध्यक्ष छ, त्यहाँ त अब उसले के भन्छ त्यो गर्ने हो। र हामी जस्तो मान्छे त वास्तवमा आह्वान गरेपछि काम गर्न जाने होइन, आफू स्वयं नै अगाडिबाट जाने हो। कहिले आह्वान गर्छ र काम गर्न जाउँ भनेर पर्खेर बस्ने होइन भन्ने यस्तो किसिमको सोच राख्ने व्यक्ति हो धनबहादुर राईजी। त्यस कारणले मलाई चाहिँ एकदमै ठिक लाग्छ, उहाँ असाध्यै उपयुक्त व्यक्ति लाग्छ। तपाईँहरूले पनि यदि चाहिँ सम्झना गर्नुभएको छ भने सुरुको दिनमा जब हर्कजीलाई एकदमै अप्ठ्यारो परेको थियो, त्यो के अरे कार्यपालिका बैठक बस्न नदिने, बजेटहरू अब पास नगर्ने, लम्ब्याउने, त्यो सुरुकै वर्षमा पनि होइन, त्यही बेलामा पनि अब अरू सबैले विरोध गरेका हुन्थे। अनि उहाँहरूको पनि आफ्नो अलग्गै एउटा बैठक एकपल्ट बसेको थियो, आफ्नो पार्टीको तर्फबाट एक ठाउँमा सबैजना भेला हुनुभएको थियो, बैठक बसेको थियो, त्यहाँ राम्रै छलफल भएको थियो के गर्ने कसो गर्ने भनेर होइन। त्यहाँ अधिकांश सबैले नै अब हर्कजीको विरोध गरेको पाइएको थियो। तर धनबहादुर राई एक्लो व्यक्ति हुनुहुन्थ्यो जसले सिधै भन्नुभएको थियो, यो चाहिँ मलाई तपाईँहरूको जुङ्गाको लडाइँ हो जस्तो लाग्छ, त्यस्तो गलत काम नगर प्रमुखले केही पनि गरेको छ जस्तो लाग्दैन। अब विरोध नै गर्ने हो भने जुन अब वर्षौँदेखिको त्यहाँ कर्मचारी त्यहाँ हुनुहुन्थ्यो, त्यो कर्मचारीलाई अहिले त्यहाँबाट हटाइएको छ। बरु त्यो त्यसको लागि चाहिँ बरु अब बोल्नुपर्ने भने बोलौँ, त्यसको लागि चाहिँ म पनि तयार छु। बाँकी अरू कुरा चाहिँ जुङ्गाको लडाइँभन्दा बेसी मलाई केही पनि लाग्दैन भनेर धनबहादुर राईले उतिखेर पनि त्यत्रो बैठकमा एक्लो उहाँ व्यक्तिले उहाँले आफ्नो कुरा त्यसरी राख्नु भएको थियो। भनेको मतलब त्यसले के बताउँछ भने त्यस्तो केही पर्दाखेरि सही सत्य विषयमा, सही विषयमा यदि बोल्नु पर्यो, सेतोलाई सेतो भन्नु पर्यो, कालोलाई कालो नै भन्नुपर्ने हो भन्ने अवस्था आयो भने धनबहादुर राईले बेहिचक भन्नुहुन्छ, बेहिचक नै भन्नुहुन्छ। उहाँ त्यस्तो भन्ने खालको व्यक्ति हो। भोलि गएर हर्कजीकै पार्टीमा पनि, हर्कजीले गरेको कुनै निर्णयमा पनि यदि कुनै कुरा गलत भयो, उहाँलाई ठिक लागेन भने खुलेर बोल्न सक्ने मान्छे हो। र धनबहादुर राईजी अलिकति बोल्न पनि सक्नुहुन्छ, उहाँमा त्यो बोल्न सक्ने क्षमता छ। अब अरू कतिपय साथीहरूमा चाहिँ के देखियो भने हर्कजीको यो साथी मतलब समूहमा, उहाँको पार्टीमा, अब त पार्टी भन्नु पर्यो है, जति पनि साथीहरू हुन्छ उहाँलाई साथ दिने समर्थकहरू, वरिपरि हिँड्नेहरू, काम चाहिँ उहाँले भयङ्कर गर्नुहुन्छ, एकदमै राम्रो काम गर्नुहुन्छ, एकदमै इमान्दार हुन्छ, सच्चा हुन्छ है। तर अलिकति जब बोल्नुपर्ने अवस्था आउँछ, मान्छे केही एउटा ठुलो भेलामा जहाँ मानिसहरू सुन्न आएका छन्, यो मान्छेले के भन्छ भनेर होइन, त्यस्तो ठाउँमा जब बोल्नुपर्ने अवस्था हुन्छ त्यस ठाउँमा चाहिँ अधिकांश अरू साथीहरूले बोल्न सक्ने क्षमता प्रदर्शन गर्न सक्नुभएको छैन होइन। काम चाहिँ फेरि भयङ्कर राम्रो गर्नुहुन्छ है, एकदम राम्रो काम गर्नुहुन्छ, तर बोल्ने बेलामा चाहिँ चुक्नुहुन्छ। यसपालि हर्कजीको पार्टीले जति पनि ल्यायो, 7वटा त अब प्रत्यक्ष र समानुपातिक गरेर अनि अरू जुन जमाजमी जति यो मत ल्यायो हर्कजीको पार्टीले, त्यसमा अझ बेसी हुन सक्थ्यो होला कि, अझ बेसी निकै नै हुन सक्थ्यो होला। त्यसको प्रमुख कारण मैले देखेको भनेको चाहिँ उहाँको पार्टीमा हर्कजी बाहेक अरूले त्यसरी बोल्न सक्ने क्षमता उहाँहरूमा छैन, बोल्ने बानी छैन, किनकि उहाँहरू कोही पनि नेता नै होइन कि।
अब नेताहरूले चाहिँ अब बोल्ने अभ्यास गरेका हुन्छन्, बोलेरै जितेका हुन्छन्। हर्कजीको पार्टीमा अब त्यो नेताहरू कोही पनि छैन, सबै काम गर्ने श्रमदाताहरू हुन्छ, काम मजाले भिडेर गर्नुहुन्छ, इमान्दार हुन्छ, सच्चा हुन्छ, होइन। अनि अब बोल्ने त त्यहाँ काम परेन, त्यसै कारण उहाँहरूलाई बोल्न पनि आउँदैन, स्वाभाविक पनि हो, होइन। तर मानिसहरूको भिड एउटा भेला भइसकेपछि त्यहाँ मानिसहरू सुन्न चाहन्छन्, केही न केही सुन्न चाहन्छन्। अनि त्यो बोल्न सक्ने क्षमताको कमी भएको कारणले गर्दाखेरि पनि हर्कजीको पार्टीले यसपालि अझ बेसी जुन ल्याउन सक्ने सम्भावना थियो त्यो नभएको हो कि। त्यस अर्थमा धनबहादुर राईजी बोल्न पनि सक्नुहुन्छ, उहाँमा बोल्न सक्ने क्षमता पनि छ र काम त एकदमै राम्रो गर्नुहुन्छ। पार्टीबाटै लुकी लुकी पनि काम गर्नुभएकै हो उहाँले। त किन गर्नुभएको भनेर भन्दाखेरि गर्नुपर्ने उहाँले देख्नुभयो, यो हो वास्तवमा हुनुपर्ने, यो हो भन्ने कुरा उहाँको मनले देख्यो, उहाँको आत्माले देख्यो। त्यसै कारणले उहाँ चाहिँ लुकी लुकी भए पनि, भूमिगतको रूपमा भए पनि उहाँले काम गर्नुभयो। त्यो लुकी लुकी काम गर्दाखेरि बिचरा खाना पनि कसरी खानुभयो होला, लुकी लुकी खानु पऱ्यो, भोक त लाग्छ नि, कतिपय बेलामा चाहिँ उहाँले सायद खानु पनि भएन। अनि देखिन्छ, उहाँको देखिन्छ, उहाँसँग कुराकानी गर्दा ओर्दा कतिपय पत्रकार साथीहरूले उहाँको त्यो बिचरा भक्कानो फुटेर रुएको पनि देखिन्छ। एउटा सच्चा व्यक्ति त्यसरी भक्कानो छोडेर रुन सक्छ, जो पायो त्यो त्यसरी रुन सक्दैन। उहाँको त्यो एकदम भित्रदेखिको त्यो आत्माको पुकार त्यो भएको हुनाले साथीहरू कृपया लाग्नुहोस् सबैजना मेरो तर्फबाट तत्काल हर्कजीको निर्णय अन्यथा नभएमा, अन्यथा भयो भने त जे हुन्छ हामीले त्यसैले मान्नुपर्ने हुन्छ, उहाँको निर्णय नै अन्तिम हुन्छ। होइन भने हर्कजीको के अरे धनबहादुर राईजीको लागि अहिलेदेखि नै हामीहरू लागि पर्नुपर्छ, उहाँको लागि माहौल खडा गर्नुपर्छ। अब आउँदो धरानको स्थानीय निर्वाचनमा भयो भने त सबै नै हाम्रो हुनुपर्छ कि, सेरोफेरो मेरो, धरानको सेरोफेरो मेरो भन्ने किसिमले नगर प्रमुख, उपप्रमुख अनि अरू वडा अध्यक्ष, अनि त्यो गनाउने मुख, त्यो गनाउने मुखलाई त फ्याल्नुपर्छ, राख्नै हुँदैन त्यसलाई। त्यो गनाउने मुख हेरेर के गर्ने हामीले त अब अलिकति हेर्दा त अलिकति मजा पनि आउँछ होइन, मन पनि खुस होस् कि हेर्दाखेरि पनि नि। त्यो मुखै गनाउने के गर्नु, त्यसैले काम पनि के गर्छन्, ती सबैलाई फ्याल्नुपर्छ पुरा, ती सबै पुरै बढारिनुपर्छ कि पुरै। अनि त्यसपछि हेर्नुहोस् न धरानमा के हुँदो रहेछ होइन, विमानस्थल, त्यो कोशीको पानी, अब यो सुम्निमा पारुहाङ त त्यो भए पनि नभए पनि त्यो बन्छ नै। त्यसबाहेक अरू थुप्रै कुराहरू जस्तो त्यहाँ चाहिँ अब त्यो फोहोर कहाँ फ्याल्ने, वनले रोकेको रोकै गर्छ होइन, एउटा निर्णय भएको छैन। धरानको बिपी अब त्यो अस्पतालको पनि थुप्रै त्यहाँ व्यथितिहरू छन् त, थुप्रै बाँकी छ। अब यो अस्ति भर्खरै कोकाको पाइपलाई फेरि त्यहाँ काटिदिएछन्, त्यो कुत्सित मनसाय भएका व्यक्तिहरूले होइन काटिदिएछन्। त्यसको पनि काम गर्नुपर्छ, थुप्रै त्यहाँ कामहरू बाँकी छ अझै पनि। र निश्चय नै अब त्यसमा हर्कजीको सूक्ष्म दृष्टि परिरहेकै हुन्छ, उहाँले निर्देशन दिइरहेकै हुन्छ के गर्नुपर्छ कसो गर्नुपर्छ भन्नको लागि होइन। तर त्यहाँ अब आउँदो स्थानीय निर्वाचनमा हाम्रो चाहिँ नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष हाम्रो यता श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ झर्लम झुर्लुम भयो भने अनि त्यसपछि नेपालमा होइन अब अहिलेसम्म चाहिँ धरानले नै अब पछिल्लो समयमा पुरा नेपाललाई चिनाएको छ। अब आउँदो स्थानीय निर्वाचनमा त्यसै गरी हामीले त्यो गर्न सक्यौँ भने धरानको नाम नलिकन नेपालको नाम लिइन्न कि, त्यो त्यस्तो हुन जानेछ, त्यस्तो राम्रो हुन जानेछ। त्यसको लागि म सबैलाई अहिलेदेखि नै एकदम नै मेरो अनुरोध छ, प्रार्थना छ। र अनि यतापट्टि सुनसरीमा अब धरान त धरान भइहाल्यो, र सुनसरी भित्रैमा अर्को यतापट्टि जुन छ नि बर्जुताल, त्यो बर्जुताल कृपया तपाईँहरू एकपल्ट हेर्न जानुहोस्। शान्ति पाखरिनजी उतैको मोरङतिरकै हो, ती नजिकै पर्छ बर्जुताल। यता मोरङबाट त्यहाँ ती भित्रभित्रै त्यहाँ गए पनि भइहाल्यो शान्तिजीले। अनि अरू साथीहरू पनि, केही साथीहरू सायद जानु पनि भएको छ, कृपया त्यहाँ जानुहोस्। त्यो बर्जुताल त्यहाँ गएर हेर्नुहोस् कि तपाईँ छक्क पर्नुहुन्छ। म एकजना साथीलाई लिएर मोटरसाइकलमा त्यसको वरिपरि मैले परिक्रमा गरेँ। त्यो बर्जुतालको परिक्रमा गर्दाखेरि 14 मिनट लागेको छ मोटरसाइकलमा बसेर, सायद 15-20 को गतिमा त्यो मोटरसाइकल त्यहाँ कुदेको थियो कि त्यो पुरा त्यो त्यति ठुलो छ त्यो बर्जुताल। त्यहाँ केही न केही काम चाहिँ भइरहेका छन्, नभएको होइन, तर असाध्यै सुस्त के, असाध्यै सुस्त। त्यहाँ पनि हामीले के गर्न सक्यौँ भने एक त मानिसहरू उता फेवातालतिर जाँदैनन्, उता पुरा त्यो फेवाताल के किन हो भनेर त्यहाँ जान्छन् नि हेर्नको लागि, त्यहाँ जाँदैनन्। त्यो बर्जुताल त भयो भने बरु उताकै मान्छे चाहिँ यता आउनु बेर लाग्दैन कि, त्यो त्यति ठुलो त्यस्तो राम्रो छ त्यो बर्जुताल, साह्रै मजाको छ। अनि त्यसमा हामीले श्रमदान गरेर अनि त्यहाँ स्थानीय सरकारलाई पनि भनेर प्रदेशलाई भनेर के गरे हुन्छ होइन। अब त हर्कजी पनि माथि जानुभएको छ माननीय भएर, अब त सात सातजना माननीय हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट है। अनि त्यहाँ अहिलेदेखि नै हामीले त्यहाँ लागि परेर त्यहाँ गऱ्यौँ भने, त्यहाँ हेऱ्यौँ भने र त्यसको चाहिँ त्यो बर्जुताललाई राम्रो गर्न सकियो भने असाध्यै राम्रो हुन्छ। मानिसहरू फेवाताल जान्नन्, ती नै अड्किन्छन्, त्यहाँ एउटा राम्रो आम्दानीको स्रोत बन्छ, एउटा ठुलो राम्रो पर्यटकीय स्थल बन्छ। अनि हामीहरूको त्यो गतिविधिले गर्दाखेरि आउँदो चुनावमा पनि त्यताउँदी पनि निकै राम्रो हामीहरूको पकड हुन जान्छ। किनकि अब हामीले गर्ने भनेको काम देखाएरै गर्ने हो नि त, गफको भरमा त होइन, होइन? गफको भरमा गर्ने भएदेखि त यसैपालि पनि गर्थ्यौँ होला। हामीहरूलाई गफ गर्न आउँदैन, हामीहरूलाई काम गर्न आउँछ, होइन? कामकै आधारमा हामीहरूले अब आगामी दिनहरूमा आगामी चुनावहरू पनि जित्ने हो, अरू प्रतिनिधिहरूलाई माथि पठाउने हो, स्थानीयमा, प्रदेशमा र माथि केन्द्रमा। यति मैले भन्न चाहेँ। कृपया यस कुरोमा ध्यान दिनुहोला। बर्जु ताल सुनसरी नै पर्छ त्यो। त्यहाँ चाहिँ त्यो हाम्रो एकजनाको दिलीप अधिकारी के अधिकारी वैज्ञानिक हुनुहुन्छ नि, उहाँको पनि त्यहाँ त्यो के खोल्नुभएको छ, एउटा सङ्ग्रहालय के छ होइन, त्यो त्यता उदी छ, के चिनी मिल पनि छ त्यो, तर सुनसरीमा पर्छ, सुनसरीमा पर्छ। विराटनगरको त्यो बस पार्क जुन बाटो छ त्यो बाटो सिधै गयो भने ठ्याक्कै त्यहाँ पुगिन्छ यताबाट जाँदाखेरि। अब मैले के भन्न खोज्दैछु तपाईँले मोटामोटी जहाँसम्म लाग्छ कुरा बुझ्नुभयो होला, त्यस कुरामा ध्यान दिनु होला। र धनबहादुर राईजीलाई अब आउँदो स्थानीय निर्वाचनमा नगर प्रमुखको रूपमा उठाउनेतिर हाम्रो सोच हुनुपर्छ। उपप्रमुख को भन्ने कुरा पनि अहिलेदेखि नै हामी त्यो पुरा एउटा पुरा हाम्रो समूह एउटा टिम त्यो अहिलेदेखि नै हाम्रो पुरा तय हुनुपर्छ कि यो यो व्यक्ति यो यो ठाउँमा भन्ने कुरा एकदमै हुनुपर्छ। यति भन्न चाहेँ। हवस् ल, नमस्ते।